सुत्केरी आमा र बच्चाको स्वास्थ्यलाई मध्यनजर गर्दै गाउँपालिकाको 6वटै वडामा रहेका करिब 193 सुत्केरी आमाहरूलाई उपाध्यक्ष कोसेली कार्यक्रम अन्तर्गत पोषणयुक्त खानेकुरालाई कोसेलीको रूपमा वितरण गरेको छ। केही वडाका आमाहरूलाई कोसेली वितरण गरिएको र अन्य वडामा पनि केही दिनमा वितरण गरिने पालिकाले जनाएको छ। जोराइल गाउँपालिकाका उपाध्यक्ष जमुना बोहराले सुत्केरी आमाहरूलाई 7 प्रकारका खानेकुरा लगायत सरसफाइका सामग्री वितरण गरेको र बच्चाको भविष्य राम्रो भएपछि समाज पनि राम्रो हुने हुँदा यस्तो कार्यक्रम गरिएको बताउनुभयो।
यसमा हाम्रो 7वटा चिजहरू दिएका छौँ। तपाईहरूले बच्चाको भविष्यका लागि बच्चालाई हामीले पछिसम्म दीर्घकालीन सोच राख्नुपर्छ। यदि बच्चा स्वस्थ भयो र सफा र सुन्दर भयो भने भोलि आफ्नो एउटा परिवार पनि स्वस्थ हुने, अनि त्यसपछि समाज स्वस्थ हुने र देश निर्माणमा बच्चाको अहम भूमिका रहने भएका कारणले बच्चाहरूको भविष्यका लागि पनि हामीले यो उपाध्यक्ष कोसेली कार्यक्रम राखेका।
पालिकाले स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै यस्ता कार्यक्रमहरू गर्दै आएको जनाएको छ। जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले महिलाहरूलाई नै लक्षित गरेर उपाध्यक्ष कोसेली कार्यक्रम गरिएको बताउनुभयो।
महिलालाई नै लक्षित गरेर अलिकति उपाध्यक्ष कोसेली कार्यक्रम कुपोषणबाट चाहिने टाढा राख्नको लागि पोषण प्राप्त होस्, उहाँहरूको त्यत्रो चाहिने सुत्केरी प्रसव व्यथामा धेरै चाहिने उहाँहरूलाई दुःख हुन्छ, त्यही भएर अलिकति प्रोटिनयुक्त कुराहरू दिनुपर्छ होइन भन्ने खालको कुरा हो। त्यो उद्देश्यले जोराइल गाउँपालिकाबाट यो खालको कार्यक्रम यहाँहरूको बिचमा राखेका छौँ।
स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै सञ्चालन गरिएको यो कार्यक्रमले आमा र शिशुको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।